सबैजनालाई welcome छ। म इन्जिनियर दीपक दाहाल र आज हामीले अर्को भिडियो लिएर आएका छौँ, जुन भिडियो चाहिँ हामीले Institute of Science and Technology basically हामी यो कुराहरूमा फोकस भएर कुरा गर्छौँ, जस्तै आइओईको इन्जिनियरिङ भन्दा अरू डिफ्रेन्ट फ्याकल्टिजहरू जस्तै बिएससी सिएसआइटीहरूको कुराहरू र अरू डिफ्रेन्ट एज अ टेक्निकल फिल्डहरू के के छन् त नेपालमा भन्ने बारेमा चाहिँ हामी मजाले कुरा गर्छौँ है। ल, अब Institute of Science and Technology भनेर आइओएसटी जुन चाहिँ कहिले इस्टाब्लिस भयो भन्दा 1989मा इस्टाब्लिस भयो र एउटा ओल्डेस्ट पनि हो र यो चाहिँ कुनमा त्रिभुवन युनिभर्सिटी एफिलिएटेड हो है त। अब यो भनेको के हो जस्तो लागिरह होला। बेसिकली यहाँ के के पढाइ हुन्छ भन्ने कुरातिरबाट जाउँ। यहाँ के के कुरा पढाइ हुन्छ भन्दा अन्डरग्राड लेभलमा जनरल बिएससी, त्यस पछाडि बिटेक इन फुड टेक्नोलोजी, त्यस्तै बिआइटी, त्यस्तै बिएससी सिएसआइटी र अर्को एउटा अलिकति नयाँ खालको टर्म छ जुन bachelor in mathematics mathematical science र यसलाई एक्चुरियल साइन्स पनि भनिन्छ है। ल, अगाडि बढौँ। अब यसमा कतिवटा आइएसटी अन्तर्गत कतिवटा क्याम्पसहरू छन्, के के पढाइ हुन्छन् त्यो कुरामा पनि हामी डिटेल्समा कुरा गर्ने नै छौँ है। ल, यसमा आइएसटी अन्तर्गत के छ भन्नुहुन्छ भने टोटल हेर्नुहोस् त कति धेरै क्याम्पसहरू छन्, कति धेरै छन्। कन्स्टिट्युएन्ट क्याम्पसहरू भनेको तपाईँको आङ्गिक क्याम्पसहरू 24वटा आङ्गिक क्याम्पसहरू छन् र एफिलिएटेड क्याम्पसहरू भनेको 91 भनेको यहाँ सबै अघि हेर्नुहोस् त, म एकचोटि अगाडि गएँ ल यो स्लाइडमा बुझाउन। यहाँ जति पनि थियो नि हेर्नुहोस् त अन्डरग्राड प्रोग्राम्सहरू जस्तै बिएससी, यो सबै यो डिफ्रेन्ट फ्याकल्टिजहरू डिफ्रेन्ट प्रोग्रामहरू चाहिँ पढाइ हुने भनेको टोटल क्याम्पसहरू कतिवटा छन्, आङ्गिक क्याम्पसहरू र एफिलिएटेड क्याम्पसहरू। आङ्गिक क्याम्पस 24 र एफिलिएटेड क्याम्पसहरू भनेको 91 भनेको 91 है। अब बिएससी सिएसआइटी यहाँ बुझ्नुहोस् है त, आङ्गिक क्याम्पसहरू 15वटा र एफिलिएटेड कलेजहरू भनेको 45वटा। भन्नुको मतलब के हो, यो कन्स्टिट्युट क्याम्पसहरू जुन आङ्गिक क्याम्पसहरू भनेको यहाँ माथिको क्याम्पसहरू थियो नि, आइएसटीको 24 थियो नि, यो 24 भित्र नै 15 हो है। यो भनेको बिएससी सिएसआइटीको मात्रै क्याम्पसहरू भनेको आङ्गिक क्याम्पसहरू 15वटा छन् है, 15वटा र एफिलिएटेड क्याम्पसहरू कतिवटा छन्, 45वटा छन्। हेर्नुहोस् त कति धेरै बिएससी सिएसआइटी पढाइ हुन्छ। ल, अब यसको सिट्सको कुरा गरौँ है। टोटल सिट्स भनेको 3000 प्लस सिट्सहरू छ। ओपन भनेको 2400 प्लस सिट्स भनेको ओपन हो र 600 प्लस सिट्स भनेको रिजर्भ भनेको डिफ्रेन्ट क्याटेगोरी है। अब महिला, अपाङ्ग, दलित, अब डिफ्रेन्ट क्याटेगोरी छ नि, हो त्यो क्याटेगोरीभित्र पऱ्यो है रिजर्भ। ल, अब कुरा गरौँ बिएससी सिएसआइटीको आइओएसटी बिएससी सिएसआइटीको इन्ट्रान्स इक्जाम सिलेबस र मार्किङ स्किम्सहरू के छ है। अब बिएससी सिएसआइटीमा चाहिँ इन्ट्रान्स इक्जाम सिलेबसहरूको बारेमा यो एकदमै इम्पोर्टेन्ट हो है यो। ल, कसैलाई थाहा छैन भने यो स्क्रिनसट लिँदा भयो। यसमा के छ हाम्रो सब्जेक्ट्सहरू कुन म्याथमेटिक्सबाट 25 total number of question 25, physics 25, chemistry 25 अनि इङ्ग्लिस भनेको 15 र GK in computer. GK in computer भनेको कस्तो हो भन्दा तपाईँहरूले कम्प्युटर बेसिकली फिजिकल पढ्नुहुन्छ भने कम्प्युटर साइन्स सब्जेक्ट भन्ने हुन्छ, त्यहाँ बेसिक बेसिक कुराहरू जुन कम्प्युटर रिलेटेड डिफ्रेन्ट बेसिक कुराहरू हुन्छ त्यही बेसिक कुराहरू चाहिँ तपाईँले पढ्नुहुन्छ है। अब त्यो कुराहरू 10वटा क्वेसन भनेको टोटल कतिवटा क्वेसन भए, 100वटा क्वेसन्स भए। र हेर्नुहोस् है, यो सबै 1 मार्क्सको क्वेसन हो। हेर्नुहोस् त, एमसिक्यू भनेको सबै मल्टिपल चोइस क्वेसन्स र यो सबै 1 मार्क्सको भनेको म्याथमेटिक्सबाट 25 मार्क्स नै सोध्ने भयो, 25 क्वेसन 25 मार्क्स, त्यसै गरी सबैको। र नेगेटिभ मार्किङ छैन। नेगेटिभ मार्किङ छैन भनेको के हो, तपाईँले यदि अप्सनमा रङ अप्सन टिक लगाउनु भयो भने पनि तपाईँको मार्क्स कटिँदैन। तर तपाईँको इन्जिनियरिङमा त आइओईको इन्ट्रान्स दिँदाखेरि त नेगेटिभ मार्किङ छ। यसमा के भयो, तपाईँले कोही स्टुडेन्टले अब इक्जाम एकदमै सकिन लाग्यो, इन्ट्रान्स इक्जाम अब टाइम एकदमै कम छ, क्वेसन्स अलिकति बाँकी छ भने ऱ्यान्डम टिक लगाइदिन पनि पाइयो है त। अब एक दुईवटा त मिल्ने चान्स हुन्छ नि त ऱ्यान्डम। अब अप्सन हामीले त राइट एन्सर कुन हो मात्रै पत्ता लगाउने हो, कसरी गर्ने भन्ने त पत्ता लगाउनु पर्दैन। त्यो केसमा चाहिँ तपाईँले के गर्न सक्नुभयो, क्वेसन छोड्नु भएन भन्न खोजेको है। नेगेटिभ मार्किङ छैन भने सबै क्वेसन्स एटेम्प गर्नु पर्यो र प्रोग्रामेबल क्यालकुलेटर चाहिँ लान पाउनुहुन्न तपाईँले। अब यसमा कहिले कहिले इक्जाम हुन्छ भन्ने कुरा गरौँ। अगस्त अथवा सेप्टेम्बरतिर इक्जाम हुन्छ। इक्जाम फर्म खुल्ने भनेको 30 डेज बिफोर इक्जाम नै हो। आइओएसटी टियुले लिन्छ, पेपर बेस्ड हुन्छ है, यो बुझ्नुहोस् है। आइओईको इक्जाम के हुन्छ, कम्प्युटर बेस्ड हुन्छ। पोखराको स्कलरसिपको इक्जाम के हुन्छ, त्यो भनेको पेपर बेस्ड हुन्छ र यसको इक्जाम के हुन्छ, पेपर बेस्ड हुन्छ है।
ल, इभ्यालुएसन बेसिस भनेको तपाईँले 11 12मा कति मार्क्स ल्याउनु भयो, तपाईँ टपर हो कि होइन, त्यसले केही पनि फरक पार्दैन, त्यो मिथमा नपर्नु होला र 100% इन्ट्रान्सकै बेसिसमा हुने हो। फुल मार्क्स भनेको 100 भयो, त्यस्तै टु our duration भयो, पास मार्क्स भनेको 35 है, 35 ल्याउनै पर्यो। स्कलरसिपको एक्जाम सेन्टर भनेको तपाईँले फर्म भर्दै गर्दाखेरि, त्यो फर्म भर्दै गर्दाखेरि डिफ्रेन्ट सिटिजहरू दिएको हुन्छ है, डिफ्रेन्ट जिल्लाहरूमा तपाईँले आरामले इक्जाम दिन पाउनुहुन्छ। यो भनेको त्यो त्यही इन्क्लुड गरेको हुन्छ। अब फर्म फिलअप प्रोसेसको कुरामा अनलाइनबाट मिल्नु पर्यो, फर्म भर्न सक्नुहुन्छ। र सँगै इक्जामको फर्मको पैसा कसरी तिर्ने, यो एकदम इम्पोर्टेन्ट छ है, अरूको भन्दा अलिक फरक छ, यो बुझ्नुपर्ने कुरा छ। जस्तै तपाईँले आइयुको इक्जाम दिँदाखेरि ब्याङ्कमा गएर पैसा तिर्न भाउचरहरू मिल्थ्यो, यसमा के हुन्छ, त्यही पहिला तपाईँले बिएससी सिएसआइटीको इन्ट्रान्सको फर्म भर्दै गर्दाखेरि त्यहाँ गएर वेबसाइटमै त्यहाँनिर डिटेल्स दिएको हुन्छ, त्यहीँ पैसा तिर्ने र अनि मात्रै फर्म फिलअप गर्न मिल्छ। र त्यो ब्याङ्कमा गएर पैसा तिरेर त्यस्तो भ्यालिड हुँदैन है, त्यहीँ उनीहरूकै पोर्टलबाट गर्नु पर्यो है। यो कुरा एकदम इम्पोर्टेन्ट छ, बुझ्नु होला है। अब इलिजिबिलिटी क्राइटेरिया भनेको प्लस टू साइन्स इक्विभ्यालेन्ट स्टुडेन्ट्सहरूको मिनिमम पनि सी ग्रेड आउनु पर्यो, भन्नुको मतलब थ्योरी र प्र्याक्टिकल गरेर आउनु पर्यो र 45% इन इच सब्जेक्टमा चाहिँ आउनु पर्यो है। 45 सब्जेक्ट अब तपाईँको पर्सेन्टेजमा छ भने चाहिँ, र यो पनि के हो, थ्योरी र प्र्याक्टिकल बिएससी सिएसआइटीको लागि पनि है। ल, अब डकुमेन्ट्स भनेको के चाहिन्छ, इमेल एड्रेस, मोबाइल नम्बर, यो तपाईँको प्लस टूको डकुमेन्ट्सहरू, अनि त्यस पछाडि पर्सनल इन्फर्मेसनहरू तपाईँको भइहाल्यो, अनि तपाईँको फोटो सिटिजनसिपहरू के छ, नेसनल आइडीहरू, पासपोर्ट साइजको फोटोको कुरा भयो, भाउचरहरू, फी पेमेन्टको कुरा भइहाल्यो, त्यति नै कुरा चाहिन्छ है। अब बिएससी सिएसआइटी कोर्स पढ्दै हुनुहुन्छ भने अरू युनिभर्सिटी भनेको पोखरा युनिभर्सिटी र अरू फरेन युनिभर्सिटिजहरू जुन नेपालमा छन् त्यहाँ पनि तपाईँले बिएससी सिएसआइटीको कोर्स चाहिँ पढ्न पाउनुहुन्छ है। र तपाईँहरूलाई यस्तै एकदम डिटेल्समा केही भिडियो चाहियो, केही कन्फ्युजन भयो, कुनै बारेमा केही बारेमा बुझ्नु पर्यो भने यो भिडियोमा कमेन्ट गर्नुहोला र हामी त्यस्तै खालको तपाईँहरूको इसेन्सियल, तपाईँहरूलाई के समस्या भइरहेछ त्यो समस्याहरू कमेन्ट्स गर्नुहोला, त्यो अनुसार हामी त्यस्तै खालको भिडियोजहरू लिएर आउँछौँ है त।